रियल म्याड्रिड र मायोर्काको गेममा अस्ति रियल म्याड्रिडले लास्ट आवरमा 90 प्लस समथिङ मिनटमा गोल लगाएर रियल म्याड्रिडको स्टिल लालिगा जित्ने ड्रिम चाहिँ बचेको छ। तर यथार्थमा त्यो पुरा हुन चाहिँ एकदमै कठिन छ। आज हुन गइरहेको गेम बार्सिलोना र स्पेनोलको गेममा चाहिँ यो निर्णय भइहाल्छ, किनभने बार्सिलोनाले आज लालिगाको टाइटल विन गर्नलाई स्पेनोललाई जित्नै पर्ने हुन्छ र उनीहरू जित्नकै लागि उत्साहित भएको छन्, होइन? आफ्नो टिमको तर्क हेर्दा चाहिँ अब रियल म्याड्रिडले चाहिँ बार्सिलोना हार्न पनि सक्छ, ड्र हुन पनि सक्छ भन्ने तर्कहरू पनि आइरहेछ, which is possible. खेल हो, जे पनि हुनसक्छ। गोलमा त झन् अनप्रेडिक्टेबल हुन्छ फुटबलमा त। त्यो चाहिँ कता गोल लाग्छ कहिले थाहा हुँदैन, होइन? अस्ति सबैजनाले ल अब इन्टरलाई जितिहाल्छ बार्सिलोनाले भनेर प्रेडिक्ट गरिरहेको थिएँ, होइन? भएन नि त प्रिडिक्सन अनुसारको। सो आज चाहिँ मलाई मेरो उयो अनुसार, आकलन अनुसार चाहिँ आज चाहिँ लालिगा टाइटल बार्सिलोनाले मलाई जित्छ जस्तो लाग्छ। आज नै टाइटल उठाउँछ र आज नै उनीहरूले एउटा उत्सव मनाउँछन् जस्तो लाग्छ। तर I'm not 100% sure. Draw हुन पनि सक्छ। ड्र भयो भने त फेरि स्टिल चान्स छ नि त रियल म्याड्रिडको लागि। सो let's see and, होइन, अब गेम हेर्ने हो अनि त्यस पछाडि फेरि विश्लेषण चर्चाहरू गर्ने हो। ल त साथीहरू, आफ्नो आफ्नो थटहरू स्प्रेड गर्नु है। कमेन्ट समेन्ट यसो लाइक साइक हानिदिउँ।